भावी प्रधानमन्त्री भनेर दावेदार बालेन शाहज्यूले सार्वजनिक बहससँग सम्बन्धित एउटा कमेन्ट पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी ओलीको सार्वजनिक बहस चाहिँ स्वीकार गर्छु भन्ने पोस्टमा गएर कमेन्ट गर्नुभएको रहेछ। अनि त्यो कमेन्ट आएपछि बालेनले स्याभेज जवाफ दियो भन्ने कुरा आयो। मैले पनि पढेँ कमेन्ट होइन। अनि यो कमेन्ट चाहिँ कस्तो मिठो मेनिपुलेटिभ वेमा आएछ भने त्यो एउटा चक्कु र खरबुजाको कथा छ नि, चक्कु खरबुजामा गिरे पनि खरबुजा चक्कुमा गिरे पनि काटिने चाहिँ खरबुजा नै हो भन्ने कथा जस्तै जस्तै आएछ। अब यसमा को खरबुजा को चक्कु भनेर छुट्याउन चाहिँ तत्कालै अलि मुस्किल होला, तर सार्वजनिक बहसलाई अस्वीकार गरेको पनि सत्य हो। अनि यो सार्वजनिक बहस भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने पनि धेरैलाई लागेको छ। आवश्यक छैन, किन छैन भने पहिलो कुरा त मिडिया आफैमा राजनैतिक अथवा त्यो शक्तिको वरिपरि घुम्ने र शक्तिले चाहे अनुसारको भाष्य निर्माण गर्नलाई अथवा वातावरण निर्माण गर्नलाई अथवा कुनै शक्ति केन्द्रले चाहे अनुसारको प्रश्नहरू सोध्छ भन्ने एक प्रकारको भाष्य छ। त्यो कतिपय हिसाबमा सही पनि होला। हिजो मात्र विजय कुमार पाण्डे वरिष्ठ पत्रकारको पनि एउटा यस्तै के भन्ने यस्तै यस्तै आशयको एउटा स्ट्याटस पढेको थिएँ। पब्लिक फोरममा आउनु, भिजन सेयर गर्नु होइन, यो दुई तिनवटा कुरा छ कि जस्तो नयाँ आयो भइहाल्छ, नयाँले गर्छ, उसमा केही दाग लागिसकेको छैन। कुनै समयमा हामीले अहिले पुरानो भनेको व्यक्तिहरू पनि नयाँ थिए, उनीहरू पनि दाग रहितै थिए, उनीहरूले पनि त गरेनन् नि त, पछि त्यो दाग थपिने काम मात्रै भयो। भनेपछि सार्वजनिक बहस अथवा पब्लिक डिबेटमा आएर त्यो किन आफ्नो कुराहरू राख्न जरुरी छ भने हामीले के आधारमा त्यो व्यक्तिलाई चुन्ने त, के उसको भिजन के हो, उसले देशलाई कसरी बुझेको छ, देशमा भएको समस्यालाई कसरी बुझेको छ, अनि त्यो समस्याहरूको समाधानको लागि उसले कस्तो कस्तो त्यो के के चाहिँ गर्न सक्छ अथवा कहाँबाट सुरुवात गर्नुपर्छ, कसरी चाहिँ देश विकासको लागि पहल कदमी गर्छ, यो देशको न्याय व्यवस्थाको कुरा होला, कानुनको कुरा होला होइन, अनि जनताको व्यवस्था र अवस्थाको कुराहरू पनि अत्याधिक हुन्छ, अवस्था परिवर्तनको कुराहरू होला। पहिलो कुरो त देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छेले देश कतिको बुझेको छ भन्ने कुरो सबैभन्दा प्रमुख हो। अनि देशमा भएको समस्याहरूको पहिचान कसरी गरिएको छ भन्ने कुरा हो। हामी सबैलाई थाहा छ, शिक्षा, स्वास्थ्य, गरिबी होइन, रोजगारी, ब्ला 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 कुरा, यो सबै समस्याहरू हुन्। समस्याहरू हामी सबैलाई थाहा छ, तर हामीलाई थाहा नभएको अथवा हामीले देख्न नपाएको भनेको तिनीहरूको समाधान कसरी हुन्छ भन्ने कुरा हो। जस्तो महानगरपालिकामा बालेन शाह मेयर हुँदै गर्दाखेरि गरेको केही कामहरू जो कानुनी पक्षबाट हेर्ने हो भने ठिक हो होइन, अथवा कानुनले चाहिँ त्यति उसलाई दिएको अधिकार प्रयोग गरेको मात्रै भन्ने कुरा मात्रै आउँछ, तर कानुन त मान्छेले मान्छेको लागि बनाएको हो नि त, हामी जस्तै मान्छेहरूले हाम्रै अधिकारहरूको लागि बनाएको हो नि त। सो त्यसमा पनि सोच्नु पर्यो, मान्छे त मानवता, भावना, धेरै कुराहरू हुन्छन्। फेरि भावनात्मक मात्रै भएर निर्णय गर्दाखेरि पनि त्यसले सही प्रतिफल दिन्छ भन्न खोजेको होइन, तर केही कुराहरू हेर्नुपर्छ। सो अहिले सार्वजनिक बहसमा आउन किन जरुरी छ भन्दाखेरि देश कसरी बुझेको छ, यो देशको समस्यालाई कसरी बुझेको छ, त्यो समस्याहरूको समाधानको पहिचान भइसकेको छ छैन, छ भने कसरी, छैन भने कसरी गरिन्छ होइन, सार्वजनिक रूपमा आम मानिसले बुझ्ने भाषामा, बुझ्ने तरिकाले र स्पोन्टेनियसली भनेको उसको अध्ययन कति छ, यो समस्याहरूलाई उसले कतिको ध्यान दिएर हेरेको छ। म पनि, हामी सबैजना फेसबुकमा स्ट्याटस लेख्छौँ। सामान्यतया हामीले लेखेको स्ट्याटसहरूलाई हामीसँग जति समय लगाएर लेख्दा पनि हुन्छ, जति टाइम दिएर त्यसलाई चाहिँ एडिट गर्दा पनि हुन्छ होइन। सो सामाजिक सञ्जालमा देखिएका अथवा लेखिएका स्ट्याटसहरू मात्रै पढेर पनि हामीले जज गर्नु हुँदैन। जस्तो सामाजिक सञ्जालमा हामीले हेरिराखौँ होइन, केपी ओलीज्यूकै स्ट्याटसहरू पनि हेरिरहेछौँ। उहाँले अहिले त्यो सार्वजनिक बहसलाई स्वीकार गर्दै गर्दाखेरि लेखेको स्ट्याटस हेर्ने भने कति मिठो छ होइन। तर हिजो जसरी स्पोन्टेनियसली बोल्दै गर्दाखेरि धनुषाको बारेमा बोलेको कुरा अथवा महोत्तरीको बारेमा बोलेको कुरा अथवा दमकमा भइरहेको त्यो सुकुम्बासी बस्तीको र सुकुम्बासीहरूले व्यक्त गरेको के अरे दुःखको कुराहरू जस्तो कुराहरू छ नि त। सो हामीले स्पोन्टेनियसली त्यो मान्छेको साँच्चीकै विचार के हो, त्यो मान्छे के चाहन्छ भन्ने कुराहरू पनि हामीले थाहा पाउन जरुरी छ। भोट हाल्नलाई पक्कै पनि हो, पुरानाहरूले अत्याधिक मात्रामा त्यो अव्यवस्थित राजनीति, गाली गलोच, आरोप प्रत्यारोप जस्तो कुराहरू गरेर हामीलाई मेनिपुलेट गर्दा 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 हामी आजित भइसकेको हो। हामीलाई विकल्प चाहिएको छ, तर विकल्प कस्तो भन्ने कुरा पनि सोच्नु पर्यो। विकल्पमा होइन, विकल्पमा चाहिँ उस्तै प्रवृत्ति, उस्तै तरिका, उस्तै कार्यशैली आउने हो भने त के फरक भएर? हामीलाई त नयाँ कार्यशैली, विकल्प भनेको त्योभन्दा राम्रो हुनु पर्यो नि त, त्योभन्दा बढी जवाफदेही होइन। जस्तो पूर्व प्रधानमन्त्री अथवा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हुँदै घटेको जुन घटना छ जेनजी आन्दोलनको समयको, त्यो घटनाको आजसम्म पनि नैतिक जिम्मेवारी कसैले पनि लिएको छैन। त्यो घटना कसरी घट्यो, त्यो दुइटै कुरा, एउटा 23 र 24 को कुरा गर्ने हो भने, भाद्र 23 र 24 को कुरा गर्ने हो भने दुवै दिनको जे जे घटनाहरू देशमा भए ती दुवै घटनाको जिम्मेवारी आजसम्म कसैले लिएको छैन। भनेपछि फेरि पनि यस्तै खालको हुने हो कि भन्ने प्रश्नहरू आउँछ। सो सार्वजनिक रूपमा आएर यो कुराहरू चाहिँ क्लियरिफाई गर्नुपर्छ। म किन आउँदैछु, मैले आएपछि गर्ने के हो, मैले बुझेको समस्या के हो, त्यो समस्याको समाधान कसरी हुन्छ होइन। नत्र भने आयो, सामाजिक सञ्जालमा आयो के अरे त्यो अथवा चाहिँ आफ्नो एकतर्फी कुरा राख्यो गयो हुँदैन। प्रश्न उत्तर हुन जरुरी छ। प्रश्न उत्तर भएपछि मात्रै व्यक्तिलाई चिन्ने कुराहरू, व्यक्तिसँगको संवादको कुराहरू हुन्छ नि। त्यो अन्तर्वार्ता भन्दा पनि संवाद हुनु पर्यो, दोहोरो संवाद हुनु पर्यो, एकोहोरो हुनु भएन। तब मात्रै हामीले मान्छेलाई चिन्न सक्छौँ। सो बालेन शाहले किन आएर सार्वजनिक रूपमा मिडियासँग अथवा जनतासँग अथवा एउटा ठुलो आयोजना, कार्यक्रम आयोजना गरेर त्यो कार्यक्रममा जनताको प्रश्नहरू पनि समावेश हुने र केही प्रतिनिधि प्रश्नहरू पत्रकार अथवा कोही मोडिएटर भनौँ न होइन, सहजकर्ताको रूपमा कोही उभिएर केही प्रतिनिधि प्रश्नहरू राखिसकेपछि सार्वजनिक रूपमा जनताले नै प्रश्न गर्न पाउने गरी र जनताको प्रश्नको उत्तर अब बन्छु भन्दै गरेको प्रधानमन्त्रीका उम्मेद्वारहरू, चाहे त्यो गगन थापा हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे त्यो बालेन शाह हुन्, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो हर्क साम्पाङ होस्, चाहे त्यो कुलमान घिसिङ होस्, चाहे त्यो अर्को कोही होस्, सबैले आएर चाहिँ सार्वजनिक रूपमा जनतालाई आफ्नो भिजन, त्यो भिजन के हो, भिजनलाई कसरी अब चाहिँ इनिसिएटिभ लिएर चाहिँ त्यसलाई कसरी एक्सनमा उतारिन्छ र यो देशको विकासको अवरोध के हो, त्यो अवरोध चाहिँ हटाउने अथवा त्यो अवरोधलाई चाहिँ निमिट्यान्न पार्ने बाटो के हो, यति कुरा चाहिँ भन्नुपर्छ। हिजो चुनावी अभियानको क्रममा चढेको गाडीको बारेमा विवाद आयो होइन, प्रश्न आइसकेपछि गाडी फिर्ता गरियो, तर जवाफ खै, कुन नियतले गाडी आयो, कुन नियतले फिर्ता गरियो, प्रश्न आइसकेपछि फिर्ता गरियो। सामान्यतया चुनावी अभियानहरूमा अब जहाँ सहज हुन्छ, जहाँ जे पर्छ, सुरक्षाको दृष्टिकोणले पनि हेर्नुपर्छ। एउटा देशको प्रधानमन्त्री जस्तो पदको लागि लडिरहेको मान्छेको सुरक्षा चुनौती पक्कै पनि हुन्छ, त्यो सुरक्षा चुनौतीलाई पनि ध्यानमा राख्नुपर्छ। तर हरेक पार्टीहरूले, हरेक राजनैतिक दलले, हरेक व्यक्तिले चुनावको समयमा यस्ता खालको साथ सहयोगहरू पाउँछन्, लिन्छन् र त्यसलाई जसरी यो नकारात्मक रूपमा प्रस्तुत गरिएको छ त्यति नकारात्मक नहुन पनि सक्छ। तर के हो भन्ने कुरा मान्छेमा कन्फ्युजन रहिरह्यो भने त्यही कुरा पछिसम्म गइरहन्छ, पछिसम्म मान्छेको दिमागमा त्यही कुरा रहिरहन्छ र त्यस्ता कुराहरूलाई पहिले नै क्लियर पार्नुपर्छ। सार्वजनिक रूपमा जिम्मेवारीसहित र जवाफदेहितासहित आउनु पर्यो। अब हामीलाई चाहिएको विकल्प भनेको जवाफदेहिता सहितको विकल्प हो जसले जनताको कुरा सुन्न सक्छ, जनताले गरेको प्रश्नको उत्तर दिन सक्छ र जनतालाई म तपाईँहरूको साथमा छु भन्ने महसुस गराउन सक्छ। यदि यति हुँदैन भने चाहिँ यो नयाँ पुरानो भन्नु बेकार हो भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरूको विचार के छ राख्नुहोला। धन्यवाद।